सोसल मिडिया चलाउन जान्ने भयो भन्दैमा एउटा व्यक्तिको चरित्र हत्या गर्ने योभन्दा ठुलो क्राइम के हुन्छ भन्नु त? यो म त सोसल मिडियामा त्यसरी चाहिँ हिँड्ने मान्छे त होइन, म त डेलिभरी दिने मान्छे हो। उहाँहरू जसो गरेर एउटा चाहिँ प्रचारबाजी गरेर बोलेर स्थापित भएको मान्छे म होइन। म डेलिभरी दिएर चाहिँ आएको मान्छे हो। 30 वर्ष 35 वर्षसम्म नेपालमा बसेर डेलिभरी दिएर आएको मान्छे। यस्तो मान्छेलाई चरित्र हत्या गर्नलाई उहाँले सोसल मिडिया युज गर्ने तथा नाम के के चाहिँ अब हुँदै नभएको कुरा पनि अब साम्यवाद र समाजवाद बाहेक हुँदैन भनेर स्ट्यान्ड राख्यो भन्ने सम्मको कुरा बाहिर निकालेपछि यस्तो पनि बेमानी, यस्तो पनि गलत सूचना प्रचार गर्ने हुन्छ। समानुपातिकको चाहिँ भर्ने समयलाई के अरे भरेको चिजलाई फिर्ता गराएर उम्मेदवारै बन्द गरेर अनि अन्तिममा 12 दिनसम्म लगाएर यो चाहिँ भङ्ग भयो एकतर्फी रूपमा। त्यो पनि हामीले भनेकै थिएन। मैले त आजै गर्नुहोस्, मिलाउनुहोस्, डिपिजीलाई मैले त्यो भङ्ग भयो भनेर भनेपछि पनि होइन डिपिजी मिलाउनुहोस्, मिलाउनुहोस्, के के गर्नुपर्छ मिलाउनुहोस् भनेको थिएँ। मैले रबिजीलाई 10चोटि फोन गरेँ, उठाउनु भएन। त्यसपछि चाहिँ साँच्चीकै हो रहेछ भन्ने बुझेँ। अब भन्नुको मतलब यो राजनीतिक क्राइम हो, यो राजनीतिक बेइमानी मात्रै होइन, यो राजनीतिक क्राइम हो। किनभने एउटा पार्टीलाई समाप्त गर्ने हिसाबले जुन एक्टिभिटिजहरू उहाँहरूले गर्नुभयो र अन्तिममा आएर धोका दिनुभयो।